नेपाली कंग्रेसको दोस्रो चरणको मतदान हुँदै निधि र सिंहद्वारा देउवालाई समर्थन। संघीय संसदको दुवै बैठक आज बस्दै प्रतिनिधि सभा बैठक आज पनि अवरुद्ध गर्ने प्रमुख प्रतिपक्षी एमालेको संकेत। इन्डोनेसियामा 7.4 म्याग्निच्युडको भूकम्प, भूकम्पपछि फ्लोरस समुद्रमा सुनामी आउन सक्ने भन्दै सुरक्षित रहन सरकारको आग्रह। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पाँचौं चरणका खेलहरू आगामी शुक्रबार सुरु हुँदै 10 अङ्कसहित मच्छिन्द्र शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसमा सभापति चयनका लागि पुनः मतदान हुने भएको छ। पहिलो चरणको निर्वाचनमा सभापतिका आकांक्षी 5 जना मध्ये कसैले पनि 50% मत कटाउन नसकेपछि पुनः मतदान हुन लागेको हो। विधान अनुसार सभापति पदको निर्वाचन हुँदा खसेको मतको 50% कटाउनु पर्ने हुन्छ। अपराह्न 3:30 बजेपछि दोस्रो चरणको मतदान हुने कार्यतालिका रहेको केन्द्रीय निर्वाचन समिति सदस्य एकराज पोखरेलले बताउनुभयो। बिहान सम्पन्न मतगणना अनुसार सभापतिका प्रत्याशी शेरबहादुर देउवाले 2228 मत, शेखर कोइरालाले 1702 मत प्राप्त गर्नुभयो। त्यस्तै प्रकाशमान सिंहले 371 मत प्राप्त गर्दा विमलेन्द्र निधिले 250 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। सभापतिका अर्का प्रत्याशी कल्याण कुमार गुरुङले 22 मत प्राप्त गर्नुभयो। बढी मत ल्याउने देउवा र कोइराला बीच प्रतिस्पर्धा हुने भएको हो। दोस्रो चरणको निर्वाचनमा सभापतिका प्रत्याशी प्रकाशमान सिंह र विमलेन्द्र निधिले सबैभन्दा बढी मत ल्याएका शेरबहादुर देउवालाई सहयोग गर्ने भएका छन्। पहिलो मत परिणाम अनुसार सभापतिका प्रत्याशी देउवाले कुल मतको 48.23%, कोइरालाले 36.93%, सिंहले 7.92%, निधिले 5.13%, निधिले 5.31% र गुरुङले 0.04% मत प्राप्त गर्नुभयो।
संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन आज सुरु हुँदैछ। दुवै सदनको बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 2 बजेका लागि बोलाइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो 2 बजे बस्ने गरी संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। कार्यव्यवस्था परामर्श समितिको बानेश्वरमा केही बेरमा बैठक बस्दैछ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि एजेन्डा तय हुने सभामुख अग्नि प्रसाद सापकोटाको सचिवालयले जनाएको छ। यद्यपि प्रतिनिधि सभाको बैठकमा विभिन्न 6वटा अध्यादेश पेश हुने संसद सचिवालयले हिजो सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ।
संसदमा पार्टीको भूमिका र रणनीतिबारे प्रमुख प्रतिपक्षी एमाले संसदीय दलको बैठकमा छलफल सुरु गरेको छ। एमाले आजको बैठक पनि अवरुद्ध गर्ने संकेत गरेको छ। संसदमा सभामुख अग्नि सापकोटाको भूमिका निष्पक्ष नभएको भन्दै एमाले यसअघि पनि संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएको छ। दलले कारवाही गरेका व्यक्तिको सूची नटाँसेर सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको एमाले आरोप लगाउँदै आएको छ। सभामुख सापकोटाले गल्ती नसच्याएसम्म संसद चल्नुको औचित्य नरहेको एमाले सांसद प्रदीप ज्ञवालीले बताउनुभयो। ज्ञवालीका अनुसार संसदमा पार्टीले आज खेल्ने भूमिकाका विषयमा छलफल हुनेछ। सभामुखले गल्ती महसुस नगरेसम्म बैठक चल्न नदिने ज्ञवालीको भनाइरहेको छ। सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा आज जाने वा नजाने विषयमा पनि संसदीय दलको बैठकले निर्णय गर्ने ज्ञवालीले बताउनुभयो।
पूर्व स्वास्थ्य मन्त्री एवं सांसद हृदय त्रिपाठीले आज नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ। पछिल्लो समय स्वतन्त्र नागरिक समूह बनाएर सक्रिय रहेका त्रिपाठीले काठमाडौँमा एक कार्यक्रमका बीच आज पार्टी घोषणा गर्न लाग्नु भएको हो। पार्टीको नाम जनता प्रगतिशील पार्टी जप्रपा रहने त्रिपाठीले बताउनुभयो। पार्टीको झण्डा, लोगो र दस्तावेज पनि तयार भइसकेको उहाँले बताउनुभयो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट अलग भएका त्रिपाठी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेसँग मिलेर नवलपरासी 1बाट चुनाव जित्नु भएको थियो। उहाँले सूर्य चिन्ह लिएर चुनाव लड्नु भएको हो। उहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत बन्नुभएको थियो। पार्टी घोषणा गरेसँगै निर्वाचन आयोगमा दल दर्ता गरेर केन्द्रीय समिति गठन लगायतका बाँकी प्रक्रिया अघि बढाउने त्रिपाठीले बताउनुभयो।
सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सडक खण्ड स्तरोन्नतिका लागि आजबाट 15 दिन दैनिक 6 घण्टा बन्द हुने भएको छ।
सडक स्तरोन्नतिका लागि आजबाट आगामी पुस 13 गतेसम्म दैनिक 6 घण्टा बन्द गरिएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। निर्माण व्यवसायले अघिल्लो वर्षको ठेक्काको काम पूरा नगरेपछि सडक डिभिजन कार्यालयले पुनः सिद्धार्थ राजमार्ग बन्द गरी मर्मतको काम थालनी गरेको हो। सो सडक खण्ड यसअघि पनि दैनिक 8 घण्टा बन्द हुँदै आएको थियो। सडक डिभिजन कार्यालय र प्रशासन कार्यालयको छलफलपछि दैनिक राति 9:30 बजेदेखि बिहान 4 बजेसम्मका लागि सडक बन्द गरिएको कार्यालयले जनाएको छ। रूपन्देहीको सिमाना तल्लो सिद्ध बाबादेखि झुम्सा पुलसम्मको खण्डका साथै चरचरे कालीमाटीदेखि गौडे पुलसम्म सडक चौडा गर्नका लागि बन्द गरिएको कार्यालयका प्रमुख रामेश्वर लम्सालले बताउनुभयो। घुम्तीमा सडक चौडा गर्ने, दोभान बजार क्षेत्रमा अघिल्लो वर्ष नै ठेक्का भएको धर्मकाटा राख्ने स्थानको कामका साथै पर्खाल लगाउने र नाली बनाउनका लागि सडक बन्द गरिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा 7.4 म्याग्निच्युडको भूकम्प गएको छ। इन्डोनेसियाको दक्षिणी प्रान्त सुलावेसीमा नेपाली समयअनुसार बिहान 9:15 बजे भूकम्प गएको बीबीसीले जनाएको छ। भूकम्पपछि फ्लोर्स समुद्रमा सुनामी आउन सक्ने भन्दै सुरक्षित रहन इन्डोनेसियाले जनतालाई निर्देशन दिएको छ। घटनाबाट क्षति भएको काको विवरण एकिन तथ्याङ्क सार्वजनिक हुने क्रममा रहेको जनाइएको छ।
ट्युनिसियाका राष्ट्रपति काइस साइडले नयाँ संविधानका लागि आगामी जुलाई 25 तारिकमा जनमत संग्रहको घोषणा गर्नुभएको छ। जनमत संग्रह पश्चात सन् 2022 को डिसेम्बर 17 मा संसदीय निर्वाचन हुने समेत राष्ट्रपति साइडले बताउनु भएको बीबीसीले जनाएको छ। राष्ट्रपति काइसले संसद भङ्ग गरेको एक वर्षको अन्तरालमा जुलाईमा निर्वाचन गराउन लाग्नु भएको हो। मुलुकमा उल्लेखनीय परिवर्तन ल्याउनका लागि भन्दै उहाँले सन् 2014 को प्रजातान्त्रिक संविधान भङ्ग गर्नुभएको थियो। तथापि कोरोना संक्रमणले थिलाथिला भएको अर्थतन्त्रलाई थिलथिलो बनेको अर्थतन्त्रलाई संसद भङ्ग गर्दा मुलुक गम्भीर संकटमा पर्न सक्ने भन्दै आलोचना भएको थियो। संसद भङ्ग गरेको 2 महिना पश्चात राष्ट्रपति साइडले एक विश्वविद्यालयकी इन्जिनियरलाई मुलुककै पहिलो महिला प्रधानमन्त्री बनाउनु भएको थियो।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पाँचौं चरणका खेलहरू आगामी पुस 2 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार पाँचौं चरणका खेलहरू पुस 2 देखि 5 गतेसम्म सञ्चालन हुनेछ। लिगको चौथो चरणका खेल सकिएसँगै एन्फाले नौं चरणसम्मको तालिका सार्वजनिक गरेको हो। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार छैटौं चरणका खेलहरू पुस 9 देखि 12 गते र सातौं चरणका खेलहरू पुस 16 गतेदेखि 19 गतेसम्म सञ्चालन हुनेछ। लिग अन्तर्गत आठौं चरणका खेलहरू पुस 23 देखि 26 गतेसम्म तथा नौं चरणका खेलहरू पुस 30 देखि आगामी माघ 3 गतेसम्म सञ्चालन हुने एन्फाले जनाएको छ। मनाङ मर्स्याङ्दी क्लबको पाँचौं, सातौं र आठौं चरणका खेलहरू पोखरा रङ्गशालामा हुनेछ भने अन्य सबै खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। मनाङले पाँचौं चरणमा पुस 3 गते विभागीय टोली नेपाल पुलिस, 17 गते ब्रिगेड बोइज र 24 गते च्यासल युथ क्लबसँग खेल्नेछ। चौथो चरणको खेलहरू सकिँदा 4 टिम मच्छिन्द्र, मनाङ मर्स्याङ्दी, त्रिभुवन आर्मी र सङ्कटा क्लब अपराजित रहेका छन्। साबिक विजेता मच्छिन्द्र चौथो चरणमा आएर पहिलो पटक शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्र 4 खेलमा 3 मा जित र 1 खेलमा पराजित हुँदै 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। मनाङ मर्स्याङ्दी 4 खेलमा 10 अङ्कसहित दोस्रो, त्रिभुवन आर्मी 4 खेलमा 8 अङ्क जोडेर तेस्रो र सङ्कटा क्लब 4 खेलमा 8 अङ्कसहित तालिकाको चौथो स्थानमा छन्।
र अन्त्यमा इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत म्यान्चेस्टर युनाइटेड र ब्रेन्टफोर्ड बीचको खेल स्थगित भएको छ। कोभिड-19 संक्रमणका कारण आज राति हुने भनेको म्यान्चेस्टर युनाइटेड र ब्रेन्टफोर्ड बीचको खेल स्थगित भएको हो। युनाइटेडका खेलाडीमा कोभिड-19 को संक्रमण देखिएपछि ओल्ड ट्राफोर्डमा तय हुने खेल स्थगित भएको हो। बीबीसीका अनुसार खेल अघि गरिएको परीक्षणमा खेलाडी र पदाधिकारीमा कोभिड-19 को संक्रमण देखिएको थियो। कोभिड पोजिटिभ देखिएको खेलाडीलाई घरमै सेल्फ आइसोलेसनमा पठाइएको छ।
हवस् त, यसका साथै अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश।